त्यसैगरी आज हामी माझ उपस्थित हुनुभएका पोस्ट PhD भाषाविद तथा अनुसन्धानकर्ता साथै पुस्तक लेखक पनि हुनुहुन्छ डाक्टर लाल रापचाज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त यस डेस्कमा आमन्त्रित गर्न चाहन्छु। धन्यवाद।
यस सभाका सभानायक तथा माटोको मायाले यहाँ पाल्नुभएका उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा विद्वतवर्ग तथा हाम्रा पत्रकार साथीहरू तथा पार्टीका सम्पूर्ण पदाधिकारी तथा हाम्रा माननीय सांसदज्यूहरूमा हार्दिक अभिवादन। र क्षेत्रगत हिसाबले यहाँ डाक्टर मिश्रले, विजय प्रसाद मिश्रले तराईको कुरा ल्याइहाल्नुभयो, तराई कभर गर्नुभयो र उहाँले लिखित रूपमै ल्याउनु भएको रहेछ। उहाँलाई चाहिँ पहिला नै थाहा थिएछ कि क्या हो होइन, त्यो भएर होला। मलाई चाहिँ हिजो बेलुका हतनपत्त फोन आएको थियो होइन, अनि मलाई ठाउँ पनि त्यति थाहा थिएन, तर ठाउँ चाहिँ जान पहिचान नै रहेछ, पहिला पनि यहाँ कार्यक्रम गरेका थियौँ हामीले। र अब त्यो मैले श्रम संस्कृति पार्टीको बारेमा बोल्नु पर्दाखेरि उहाँहरूको कार्यक्रम तथा यो नीति तथा कार्यक्रम जुन व्यवहारको कुरा गर्नु पर्दाखेरि म आफै चाहिँ के भन्छु भने पहाडी जिल्ला तराई कभर भयो, पहाडी जिल्ला पूर्वी पहाड अर्थात् पृथ्वीनारायण शाहले भन्ने गरेको वल्लो किराँत कटुन्जे गाउँमा मेरो जन्म भएको हो। र त्यहाँदेखि मैले आफू हिँड्न चल्न सक्ने भएदेखि घोर्ली बाख्रा चराउँदै घाँस दाउरा गर्दै त्यहाँबाट शिक्षा आर्जन गर्न यो नेपाल भ्याली अर्थात् नेपाल त यसलाई मात्रै भनिन्छ होइन, नेपालका अझै धेरै नागरिकहरूले बुझ्ने भनेको यो नेपाल भनेको चाहिँ यो मात्रै हो। यल भन्छौँ हाम्रो मातृभाषामा, किराँती मातृभाषामा यसलाई यलाखोम पनि भन्छौँ कतिले। र नेवार हाम्रो डाक्टर केशवमान शाक्य यहाँ हुनुहुन्छ, उहाँहरूले यल मात्रै भन्नुहुन्छ, हामी यलाखोम भन्छौँ। र डाक्टर मिश्राले धेरै कुरा गरिसक्नु भएकोले मलाई धेरै सजिलो भएको छ म दोस्रो वक्ताको रूपमा। र म जन्मेर मैले हिँड्न सक्ने ताते गरेदेखि म ज्यामिरबोटे स्कुलमा जान प्रवेश गरेदेखि श्रम कति गरियो अर्थात् त्यति बेला पञ्चायतकालको अन्तिम अवस्था जस्तै थियो र हामीले त्यतिखेर पनि श्रमदान गराउँथ्यौँ। हामीलाई मुखिया हुन्थे गाउँमा होइन, हामी बाटो खन्न जान्थ्यौँ। त्यो बेलादेखि मलाई श्रमदान र म आफूले गरेको श्रम, मैले श्रम गरेर उत्तर विद्यावारिधिसम्म गरेको उपलब्धिहरू चाहिँ श्रम संस्कृति पार्टीलाई धेरै नै मिल्छ। त्यो चाहिँ एकदम भनौँ न एकअर्कामा साह्रै नै जोडा मिल्छ, हल मिल्छ। र अझसम्म पनि मैले एक कक्षा अर्थात् शून्य कक्षा हुन्थ्यो त्यतिखेर, त्यहाँबाट उत्तर विद्यावारिधि गरेसम्म र अहिले शिक्षार्थीहरूलाई विद्या दिने क्रमसम्म श्रमको जुन श्रृङ्खला छ त्यसलाई अझै पनि जस्ताको तस्तै मैले निरन्तरता दिएको छु। र आज पनि म बिहान 3 बजे उठेर 4 बजेदेखि मैले अफिस सुरु गरेर बेलुका अब 8-10 बजेसम्म श्रम श्रृङ्खलामा म आफूले आफूलाई उभ्याएकै हुन्छु। र अब श्रम संस्कृतिमा धरान भन्ने जुन ठाउँ छ जहाँ हर्कवाद भनेर आज हामीले नयाँ प्याराडाइममा आइपुगेका छौँ, त्यहाँ धरानमा भएको डिपो हाई स्कुलमा मैले पनि 9 कक्षामा फागुन, चैत, वैशाख, वैशाख 10 गते 3 महिनासम्म मैले त्यहाँ अध्ययन गरेको छु। र त्यो 9 कक्षामा अध्ययन गर्दा गर्दै मेरो माताजीको चाहिँ निधन भएकोले मैले फेरि पहाडमै फर्किनु पर्यो र मैले पहाडबाटै मेरो माध्यमिक शिक्षा चाहिँ पुरा गरेँ। र श्रम के हो, हामीले चाहिँ चिरी भन्ज्याङमा कसरी हिँड्थ्यौँ, हामीले घाँस काट्ने, घाँस बोक्ने, दाउरा होइन गर्ने कुराहरू त्यो अनुभव भएकोले श्रम संस्कृति पार्टी आज जसै जन्म भयो मलाई चाहिँ धेरै खुसी लागेको छ। र उहाँहरूले गर्नुभएको काम जो म हेर्छु खुसी लाग्छ। अब चाहिँ काम गर्ने मान्छेहरूको पनि सम्मान हुन्छ जस्तो लाग्छ। र श्रम जसरी गर्नुभएको छ त्यो सबैभन्दा सबल पक्ष श्रम संस्कृति पार्टीको हो। र यो श्रम तपाईँ हामी कसैले पनि कलम चलाउनेले कलम चलाउनु पर्यो, क्यामेरा चलाउनेले क्यामेरा चलाउनु पर्यो, होइन? अब जे छ, डाक्टर मिश्राले भन्नुभयो दुई खालको चाहिँ श्रम छ भनेर, त्यो भनेको पेसागत हामीले जुन गर्छौँ ती सबै कुरामा हामीले आफूले आफूलाई चलायमान राख्नु पर्यो। अब म त्यस्तो परिवारबाट हुँ जहाँ कुनै बेला साम्राज्यवादीहरूले 300 वर्ष अगाडि, 300 वर्ष पुरा त भएको छैन, पुरा लाग्यो र यो राणाकालमा भएको थियो। र मेरा तथा हाम्रा पुर्खाहरूलाई खोजी खोजी डिप्लोमेटिक सेलिङ गरिएको थियो। डिप्लोमेसीको रूपमा अरूलाई साम्राज्य जोडिदिने भाडाका सिपाहीको रूपमा बेचिएको थियो र अझै त्यो क्रम जारी छ। र 2019 सालमा म सिङ्गापुर पुगेको थिएँ नेसनल जियोग्राफीको कार्यक्रममा। म नेसनल जियोग्राफीको एक्सप्लोरर पनि हो। त्यो कार्यक्रममा हेर्दा मलाई सिङ्गापुरमा ल्यान्ड गर्ने बित्तिकै लाग्यो कि मेरो पिता पुर्खाले सिन्चेको सिङ्गापुरको भूमि यति विकसित छ भने मेरो देश चाहिँ किन यस्तो छ भनेर मैले प्रश्न गरेको थिएँ। र उत्तर विद्यावारिधि मैले जर्मनीमा गर्दाखेरि मलाई लाग्थ्यो जति पनि सहरमा अल ओभर जर्मनी हामीलाई टुर थियो त्यतिखेर प्रत्येक ठाउँमा फरक फरक हुन्थ्यो र त्यतिखेर मैले मेरै देशको प्रश्न गर्थेँ कि मेरो देश यस्तो किन छैन, किन हुन सक्दैन, किन भएन। जहाँ जहाँ हाम्रा अर्थात् मेरा पुर्खाले पाइला टेके त्यहाँ सबै ठाउँमा विकसित छ। ब्रिटिस साम्राज्ञी एलिजाबेथ सेकेन्डको हाम्रा पुर्खाहरूले रक्षा गरे, साम्राज्य जोडिदिए र अहिले राजा छन् त्यहाँ, तिनको अहिलेसम्म सुरक्षा गरेका छन् र साम्राज्यवाद जोडिदिएकै छन्। र हामी चाहिँ किन यति पछौटे? जहिले पनि मलाई त्यो प्रश्नले टोकिरहन्थ्यो। र यो श्रम संस्कृति पार्टी जन्म हुनु भनेको त्यो प्रश्नको एउटा चोटिलो उत्तर हो। मलाई खुसी लाग्छ। र धरानमा मात्रै नभएर अहिले दार्चुलामा पनि तुइनको जुन कुरा छ त्यहाँ तुइन हटाएर झोलुङ्गे पुल बनाउने कुरामा र सबैभन्दा राम्रो कुरा अर्को ग्रीष्मा धामीको कुराले खुब खुसी तुल्याउँछ मलाई। यसको लागि श्रम संस्कृतिले यस्ता उदाहरणीय कामहरू गर्दै गर्नुपर्छ, त्यो एउटा सुझाव हो, कहिले पनि छोड्नु भएन। र यो देश किन पछौटे भयो, विकसित किन भएन भन्दाखेरि मेरो अवलोकनमा, मेरो अब्जर्भेसनमा साइन्सको एउटा, विज्ञानको एउटा स्टेप भनेको अब्जर्भेसन हो। त्यो अब्जर्भेसनमा त्यो हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने एक नम्बरमा यो घुसखोरहरू जुन छन्, घुसखोरले गर्दाखेरि देश नबनेको हो र त्यसमा सम्पत्ति विवरण देखियो र माननीय सांसद अर्थात् पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूको सम्पत्ति विवरण देखिहालियो। मेरो त झन् त्योभन्दा पनि कम छ, त्योभन्दा पनि कम छ। हामीलाई लोभ लालच सात पुस्तालाई कमाउनु कतै छैन। र श्रम संस्कृति पार्टीले अब आफ्नो श्रमदाताहरूलाई ट्रेन गर्दाखेरि चाहिँ त्यो लाइनमा गर्नुपर्छ। किन हामीले यहाँभन्दा लगेर जाने कहीँ होइन, हाम्रा सन्ततिहरूलाई छोडेर जाने हो, यहीँ हो। र त्यस्तो लोभ गर्न चाहिँ हुँदैन। त्यो लोभ नगर्ने चाहिँ पाठ सिकाउनु पर्यो। डाक्टर मिश्राले भनिहाल्नुभयो एकाडेमिकहरूको चाहियो, थिङ्क ट्याङ्क चाहियो, ओके ठिक छ, त्यो गठन गर्नुपर्छ। पार्टी सङ्गठन भएको अर्थात् यसरी आएको र राष्ट्रिय पार्टी भएको धेरै समय भएको छैन। हामीले यात्रा गर्नु धेरै छैन, धेरै भएको छैन यात्रा गरेको, र यात्रा गर्नु अब धेरै छ। र त्यो यात्राको लागि अब हामीले तयारी गर्नुपर्ने धेरै कुरा छ। र मैले अघि नै यहाँहरूमाझ भनिसकेँ, मलाई कुनै पनि जानकारी थिएन यस्तो कार्यक्रम हुँदैछ, यो गर्नुपर्छ भन्ने त्यो शीर्षक पनि थाहा थिएन। त्यही भएर मैले लिखित कुरा ल्याएको छैन र आउने दिनहरूमा लिखित कुराहरू हुने नै छन्। ए उहाँको लागि रहेछ। र मैले आफू नै श्रमदाता, पार्टीको नाममा त होइन, मैले आफूले जो श्रम गर्छु, मैले जो गर्छु त्यो गर्दाखेरि महावीर पुनको नाम यहाँलाई थाहा छँदैछ। म्याग्दीमा वेस्ट पोइन्ट कलेजमा मैले एक वर्ष प्रिन्सिपल भएर काम गरेको थिएँ र त्यहाँ मैले त्यस्तो विद्यार्थीहरूसँग सरसफाइ गर्दाखेरि, सहभागितामूलक काम गर्दाखेरि, किनभने गुड गभर्नेन्सको एउटा पिलर भनेको सहभागितामूलक पार्टिसिपेटरी इन्भल्भमेन्ट हुन्छ नागरिकहरूको। र त्यसै गरेर मैले गुड गभर्नेन्समा चाहिँ अछाम जिल्लामा काम गर्दाखेरि अछाम जिल्लामा पनि हामीले त्यस्तो धेरै काम गरेका थियौँ एक वर्षसम्म। र म्याग्दीका सरहरूले मलाई के भन्नुहुन्थ्यो, त्यो मान्छे पिएचडी पढेको हाम्रो त बेइज्जतै गरौँ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो अरे। तर त्यही जिल्लामा चाहिँ महावीर पुन जन्मे र त्यही जिल्लामा मैले महावीर पुनहरूको त्यहाँ जन्मेको त्यहाँको नागरिकलाई सेवा गरेँ र अहिलेसम्म मैले निरन्तर शिक्षामा लागेको 34 वर्षभन्दा बढी भइसक्यो र सेवा गरिएको गरियै छ। र कतिपय यो पिएचडी गर्नेहरूलाई चाहिँ लाग्दो रहेछ कुचो लगाउनु, बढार्नु, घाँस दाउरा गर्नु चाहिँ त्यो एकदम खराब काम हो भन्ने लाग्दो रहेछ। र उहाँहरूले कतिपय मलाई सोध्नुहुन्थ्यो जेएनयुमा मलाई पिएचडी गर्दा यो पिएचडी गरेर चाहिँ के पाइन्छ भन्ने पनि धेरै मान्छेहरू मैले देखेको छु र भेटेको छु। र म आफै पनि श्रमको लागि मरिमेट्ने, जहिले पनि आफ्नो नयाँ पुस्ताहरूलाई चाहिँ उक्साहट गरिरहने, त्यसको लागि लागु पर्नुपर्छ भनेर, र त्यस्ता धेरै ग्रीष्म धामीहरूलाई मैले पार लगाइसकेको छु। र विद्यार्थीहरू संसारका हरेक छेउकुनामा पुगेर गरिरहेका छन्। र फेरि पनि एउटा सकारात्मक पक्ष भनौँ, जर्मनीबाट म फर्किँदाखेरि दुबई एयरपोर्टमा गजाङ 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 नेपाली भाषा बोलेर त्यो सफा गर्नेमा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू रहेछन्। त्यहाँ पनि मैले राम्रो काम गरेको चाहिँ थाहा, त्यति मलाई त्यो सेटिस्फ्याक्सन भएन उहाँहरूको काम देखेर। र यो देशको सिमाना छोडेर जाने बित्तिकै चाहिँ जस्तो काम पनि गर्ने उहाँहरूले, र नेपालभित्र चाहिँ जो पनि लाट साहेब पल्टिनु पर्ने त्यो जुन ट्रेन्ड छ त्यसलाई चाहिँ श्रम संस्कृति पार्टीले हटाएको छ। र अहिलेसम्म मैले देख्दा र श्रम संस्कृति पार्टीको राइज भएको चाहिँ मूल कुरा माटोको माया र माटोको सेवा। जस्तै हामीले यो पृथ्वी आमा होइन, इन्डिजिनस पिपलहरूलाई के भन्छ भने किपर्स अफ अर्थ भन्छ, र त्यो किपर्स अफ अर्थको रूपमा श्रम संस्कृति पार्टी अघि आएकोले मलाई चाहिँ धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ। त्यो सकारात्मक पक्ष हो। यो चाहिँ कुनै पनि श्रमदाताहरूमा त्यो स्पिरिट तल झर्नु भएन। त्यो तल झर्ने बित्तिकै हाम्रो श्रम शक्ति पार्टीको लोकप्रियता चाहिँ तल झर्ने भएकोले यहाँहरूले त्यसमा चाहिँ ख्याल गर्नुपर्नेछ, मलाई त्यो लाग्छ होइन। र अब सिमाना बफर स्टेटको कुरा चाहिँ जसै अध्यक्षज्यूले, पार्टीका अध्यक्षज्यूले राख्नुभएको छ, त्यो चाहिँ एकदम जायज र कसैले पनि त्यो छोड्नु भएन र कहिल्यै पनि त्यहाँभन्दा तल झर्नु भएन। किन हामी आफ्नो यो झन्डै अहिले युएनमा 210 सदस्यहरू र महावीर पुनले भन्ने गर्नुभएको देशको जन्म पनि हुन्छ, मृत्यु पनि हुन्छ, त्यो चाहिँ कुरा कतिपय देशको केसमा लागू भएको छ। जस्तै युएसएसआर, सोभियत सङ्घको कुरा, सोभियत सङ्घ टुक्रियो 1975मा, जब मिखाइल गोर्बाचोभलाई पुँजीवादीहरूले नोबेल पुरस्कार दिए, त्यसपछि त्यस खत्तम भयो। त्यस्तो पनि हुन सक्ने सम्भावना छ र आज त्यो द्वन्द्वमा फसेको छ आफ्नै दाजुभाइसँग। हामीले मध्यपूर्वमा देखिरहेका छौँ र यो अर्थमा अब श्रम संस्कृतिका र 3 करोडै नेपालीहरूले एक ढिक्का हुनुपर्छ। त्यो एक ढिक्का भइएन भने हामीलाई जसै पहिलाकाहरूले लन्ठ्याए लठ्याए त्यो हो भने फेरि हामी पनि उँधो गतिमा लाग्छौँ। उँधो गतिमा नलागी लागेपछि फेरि माटोको संरक्षण गर्न सकिँदैन। माटो भनेको यो धरती, धरती भनेको आमाको पनि आमा। पृथ्वीनारायण शाहले जमानामा इतिहासको कुनै कालखण्डमा जे गरेका थिए, जे भएको थियो, त्यो कुरालाई अब हामीले सम्हालेर हामी जुन आजको सिमानामा छौँ त्यो सिमानामा रहिरहने र हामीले ग्रेटर नेपालको जुन कुरा भइरहेको छ, ग्रेटर नेपाल आउला नआउला त्यो भविष्यको गर्भमा छ, तर हाम्रो वर्तमान नेपाल जुन छ त्यो वर्तमान नेपालको सिमाना, त्यहाँको माटो जोगाउने एउटै मात्रै पार्टी भनेको श्रम संस्कृति पार्टी देखिएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै बधाई छ। र त्यो भनेको चाहिँ हामी आफूले खटेर, हामी आफू कसैको ललिपपमा नफसेर, चारोमा नफसेर गर्ने सक्ने कुरा हो। र त्यसमा बलियो प्रतिपक्षको रूपमा अहिले अध्यक्षज्यूले श्रम संस्कृति पार्टीको जुन झिल्कोहरू देखाइरहनु भएको छ सांसद भवनमा, उहाँहरूलाई समय चेतनाको पाठ पढाइरहनु भएको छ र हामीले प्रयोग गर्ने शब्दहरूको बारेमा उहाँले जुन भनिरहनु भएको छ, उहाँलाई पाठ पढाइरहनु भएको छ, त्यो चाहिँ सबैभन्दा स्तुत्य पक्ष हो। यसलाई जहिले पनि श्रम संस्कृतिमा आबद्ध हुने, माटोको माया हुनेहरूले फलो गर्नुहुनेछ र म आफू पनि फलो गर्छु भन्ने यहाँहरूलाई मैले आफ्नो एकबद्धता जाहेरी गरेँ। र श्रम संस्कृतिमा मैले नजिकबाट काम गरेका धेरै पत्रकार साथीहरू पनि हुनुहुन्छ र विजय मिश्रा सरले भन्नुभयो, उहाँको पनि एउटा पुस्तक तयार हुँदैछ। ललित सेन कोइच अर्थात् सुनुवार अथवा मुखिया पनि भन्छन् र साम्राज्यवादीहरूले हाम्रा धेरै नामहरू बिगारेका थिए र एपिस्टेमिक भायोलेन्स भएको थियो र त्यो अझै पनि छ यो नेपाली समाजमा। दलितहरूको सामु त अब रवि लामिछानेले माफी मागेको कुरा हामीलाई थाहा नै छ, तर यो देशमा भएका इन्डिजिनस पिपलहरू जो सृष्टिको पहिलो बिहानीदेखि यो भूमिमा छन् र उनीहरू थिए, रहिरहेका छन्, उनीहरूप्रति गरेको अन्यायमा चाहिँ सरकारले कहिले माफी माग्छ र त्यसको व्यवहार उसले कसरी देखाउँछ भन्ने कुरा चाहिँ छ। र मिश्रा सरले भनिहाल्नुभयो, माफी मागेर मात्रै हुँदैन, व्यवहारमा चाहिँ हुनु पर्यो। एउटै पनि प्रतिनिधित्व भएन तराई दलितको भन्ने जुन कुरा छ र यसपालिको सांसदको जुन संरचना देखिन्छ त्यो चाहिँ मूलवासी अर्थात् इन्डिजिनस पिपलहरूको भन्दा फरक उहाँहरूको एक्सक्लुजन देखिएको छ। त्यसमा चाहिँ श्रम संस्कृति पार्टी अब्बल देखिएको छ र त्यो अब्बलतालाई श्रम संस्कृति पार्टीले जहिले पनि प्राथमिकता दिनेछ भन्ने मलाई विश्वास लाग्छ र मेरो त्यही नै तपाईहरूलाई सुझाव छ। र मलाई एउटा प्रश्न छ, कुरा आउला, 1956मा नेपालको यो प्लानिङ कमिसनले एउटा रिपोर्ट निकालेको थियो। त्यसमा चाहिँ मिल्ने गरिकन त्यो कमिसनको विरुद्धमा धरानमा बहुभाषा पाठशाला स्थापना भएको रहेछ भनेर झलाझुलुक त्यहाँ पत्रकारहरूले देखाउनुहुन्छ, तर त्यहाँ के भइरहेको छ त्यो चाहिँ कसैले पनि भन्नुहुन्न र त्यहाँ कस्ता खाले अभ्यासहरू हुन्छन् त्यसको बारेमा पनि धरानको उदाहरण यता राजधानीपट्टि पनि सङ्घीय सरकारपट्टि पनि हुन त यहाँ धेरै नै भएको छ, नेवा स्कुलको धेरै जन्म भइसकेको छ र त्यहाँ चाहिँ के के खालको कार्यक्रम भइरहेको छ त्यो चाहिँ कसैले पनि भनेको छैन। त्यो चाहिँ मलाई खसखस लागिरहेको छ र यो खसखस.कममा अलिकति त्यहाँको पनि प्रकाश पारिदिनु होला। हाम्रा श्रम संस्कृतिका जुन कमिला जस्तो श्रम, मौरी जस्तो श्रम गर्नुहुन्छ र त्यो श्रम गर्ने श्रमिकहरूले, देश निर्माता श्रमिकहरूले त्यो पनि जानकारी गराउनु होला। र ठुला ठुला भाषण गरेर मात्रै देश बन्दो रहेनछ भन्ने कुरा र पानी धरी खानु पाइँदो रहेनछ भन्ने कुरा हामीले धरानको उदाहरणबाट सिकिहाल्यौँ। र मेलम्ची 30 वर्षसम्म जिम्लियो मेलम्ची खानेपानी आयोजना र अबका त्यस्ता ठुला ठुला राष्ट्रिय योजनाहरू, अब यो फास्ट ट्र्याकका योजनाहरू, विभिन्न योजनाहरूमा श्रम संस्कृति पार्टीले संसदमा धुवाँधार प्रश्न उठाउनेछ र उहाँहरूलाई बाध्य पार्नेछ। र हाम्रो बाहिरिएको जुन सम्पत्ति छ त्यो कब्जा गरेर मैले भन्छु 20 वर्षसम्मलाई को प्लानिङलाई, योजनालाई, राष्ट्रिय योजना आयोगलाई पुग्ने रकम हाम्रा यी पूर्वज 37 वर्ष नेताहरूले बाहिरिएको हुनाले त्यो चाहिँ झ्याप्पै पक्रिएर भित्र ल्याउनको लागि यहाँहरूले आवाज बुलन्द गर्नुहुनेछ भन्ने मलाई लागेको छ र त्यो बुलन्द गरिरहनुपर्छ। र अब म धेरै समय लिन्न, किन मलाई धेरै मैले अघि नै स्वीकारिसकेको छु, समय छ, अध्ययन गरौँला सरको कुरा, मेरो अनुभव अरू पनि लिखित रूपमा दिनु राम्रो हुन्छ। र अघि मैले भनिरहेको थिएँ पत्रकारज्यूको कुरा, उहाँले पनि हर्क साम्पाङको जीवनी लेख्दै हुनुहुन्छ, महावीर पुनको जीवनी जस्तै बनाउँछु भन्ने उहाँलाई होला, त्यसमा मलाई सम्पादक अनुरोध गर्नुभएको छ, त्यो हामी बनाउने कोसिस गर्छौँ। र मिश्रा सरको पनि किताब चाँडो आओस्, किनभने श्रम संस्कृति भनेको व्यवहारमा मात्रै काम गरिएर देखिएको पार्टी हो, बनेको राष्ट्रिय पार्टी हो। अहिलेसम्म त्यति धेरै लिखित कुराहरू आइसकेको छैन, तर उहाँले चुनावको बेलामा र जितिसकेपछि काठमाडौँ जाँदाखेरि सजेसन बक्समा माग्नु भएको जे जे कुरा छ त्यो कुरा हामीलाई पनि दिनुभयो भने अध्ययन गरेर हामी उहाँको त्यो जीवनीको हरेक ठाउँमा चाहिँ त्यो कुराहरू राख्छौँ। त्यहाँ नागरिकहरूले, धरानका नागरिकहरूले, सुनसरी क्षेत्र नम्बर 2 का नागरिकहरूले दिनुभएको जुन सुझाव छ त्यो सुझाव उहाँले हराउनु भएको छैन होला, बाकसमा होला। त्यो सूचना के के रहेछ सुझाव, त्यहाँको समस्या के के रहेछ त्यो हामीले पनि थाहा पाउन सकौँ। र त्यो एउटा च्याप्टर भनेको जीवनीमा त्यो हुन्छ, किनभने उहाँले काम गर्ने शैलीलाई परम्परागत राजनीतिक पार्टीहरूभन्दा फरक गरिरहनु भएको छ र त्यो फरकपना हामी सबैले अनुभव गरिरहेका छौँ। र हाम्रा नागरिकले ग्रासरुट जो भारी बोकेर हिँड्नेछन्, जो श्रम गरेर खानेछन्, त्यो नागरिकसम्म अब चाहिँ केही हुन्छ भन्ने छ। र मैले पनि मेरा वरपरका साथीहरूलाई अब चाहिँ केही हुन्छ, गर्न सकिन्छ हामीले। र पहिलाका परम्परागत पार्टी जस्तै उहाँहरू पनि घुस खान चाहिँ लाग्नुभयो भने जानुभयो, उहाँहरू हुनुहुन्न भन्ने गरेको छु। र अहिले सिंहदरबारमा 9 बजीदेखि 5:30 बजीसम्ममा प्रधानमन्त्रीले बसेर जुन काम गरिरहनु भएको छ त्यो काम पनि श्रम संस्कृतिको लागि एकदम राम्रो अवसर भएको छ। र जय माटो, जय श्रम। हस्, धन्यवाद।